मुख्यमन्त्रीले श्री वेङ्कटेश्वर स्वामी मन्दिर र श्री कालहस्ती मन्दिरको भ्रमण गरे। नमस्कार, म हुँ एरन सुकराज राई। तपाईले स्वतन्त्र आवाज हेर्दै हुनुहुन्छ। यहाँहरू समक्ष आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। मुख्यमन्त्री प्रेमसिंह तामाङले आज दक्षिण भारतका पवित्र श्री वेङ्कटेश्वर स्वामी मन्दिर र श्री कालहस्ती मन्दिरको भ्रमण गरेर पूजा प्रार्थना गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा दुईवटा पोस्ट गरेर आफ्नो भ्रमणको बारेमा जानकारी गराएका छन्। मुख्यमन्त्रीले 30 वर्षपछि भारतको सबैभन्दा पवित्र र सम्मानित तीर्थस्थलहरूमध्ये एक पवित्र श्री वेङ्कटेश्वर स्वामी मन्दिरको भ्रमण गर्ने अवसर मिलेको बताएका छन्। उनले यस सम्मानित निवासमा सिक्किमका जनताको तर्फबाट प्रार्थना गर्नु एउटा गहिरो नम्र अनुभव थियो, जसले आफूलाई गहिरो शान्ति, भक्ति र कृतज्ञताले भरिदिएको उल्लेख गरेका छन्। यसैगरी मुख्यमन्त्री तामाङले दक्षिण भारतको सबैभन्दा प्रमुख शिव मन्दिरहरूमध्ये एक श्री कालहस्ती मन्दिरको भ्रमण गरे। उनले यो मन्दिर आफ्नो गहन आध्यात्मिक आभा र उल्लेखनीय वास्तुकलाको लागि प्रसिद्ध रहेको बताएका छन्। मुख्यमन्त्रीले यस्तो दिव्य वातावरणमा प्यारो राज्य सिक्किमको शान्ति र समृद्धिको लागि प्रार्थना गर्नु अत्यन्त भावुक र विनम्र अनुभव थियो भनी उल्लेख गरेका छन्। अन्य विशेष खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।